सरी भन्छु मैले जुन दिन रक्षा थापालाई भेट्यो त्यो दिन। तर यदि रक्षा थापा गलत रहेनछ भनेपछि जति पनि ती फेक आइडी खोल्या हो कि रियल आइडी हो कि त्यता फलोवर्स भएको आइडी, त्यो त अब मलाई थाहा भएन होइन, तर गाली गलोच आएको थियो। तर के हो भने अर्को कुरो, रक्षा थापाले केस हाल्दैछ भन्ने मैले सुने होइन, ठिक छ, उसले हालोस्, तर छिटो आइजो होइन। यदि मेरो गलत छ भने मलाई उसले कारबाही गर्छ, यदि उसको गलत छ भने मैले कानुन रूपमा म जान्छु होइन। तर के हो भने त्यो आएको फेक आइडी खोलेर गाली गलोच गर्नेवाला को हो, तिमीहरू त्यो सबैजना होसियार एकदमै है। कसैले पनि कसैको फेक आइडी खोलेर चलाउन मिल्दैन होइन। यो एकदमै कानुनी रूपमा कडाभन्दा कडा कारबाही हुन्छ है। कसैको पनि फेक आइडी खोलेर एउटा रक्षा थापाको होइन त्यत्र 2,08,000, 1,50,000, 50,000 यत्र फलोवर्स भएको आइडीहरू फेक हुन्छन् भन्ने त हुँदैन नि त। किनकि तर फेक आइडी खोल्नेहरू तिमीहरू चाहिँ एकदमै होसियार होइन, कसैले कसैको पनि फेक आइडी खोल्नु हुँदैन है। तर के हो भने रक्षा थापाले केस हाल्यो भने तिमीहरू को को जाकिन्छौ र को को फस्छौ होइन, त्यो अब मलाई थाहा होला। मेरो त त्यसमा गल्ती केही पनि छैन ब्रो है। ती फेक आइडी खोल्नेवाला को हुन्, तिनीहरूलाई कारबाही हुनु पर्यो। त्यो मलाई गाली गर्ने चाहे रक्षा थापाको आइडी होस्, चाहे त्यो रक्षा थापाले कसैलाई खोल्न लगाएको हो कि चाहे के जेसुकै होस्, त्यो आइडी खोल्नेवाला यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो। अर्को कुरो थाहा छैन, रक्षा थापाले गर्नु पर्यो, अरू मलाई थाहा छैन। फेक हो कि रियल हो कि त्यो मलाई मतलब भएन। त्यत्र फलोवर्स भएको आइडी फेक रियल भन्ने त्यो मलाई लाग्दैन होइन। रक्षा थापा होइन कन्ट्याक्टमा आउनु आया देख्नु पर्यो, त्यही हो। अरू म योभन्दा अरू केही पनि भन्न चाहँदैन। सबैजनाले भिडियोलाई लाइक सेयर गरिदिनु होला, धेरै ठाउँमा पुऱ्याइदिनु होला।
देवेन्द्र ब्रो, म के भन्न चाहन्छु भने चाहिँ होइन, तिमीलाई होइन, तिमी कुरो कहिलेकाहीँ सही पनि गर्छौ होइन, कहिलेकाहीँ कुरो तिम्रो कुरा मलाई सही पनि लाग्छ होइन, तर मलाई एउटा कुरा चाहिँ मलाई ठिक नपचेको कुरा क्या, के कुरा पचेन भन्दाखेरि तिमी बढी आवेशमा आउँछौ क्या, बढी आवेशमा आउने होइन, केही कुराहरू पनि क्या एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, 10 चोटि सोच क्या, त्यो कुरालाई हेर क्या, त्यो मान्छे हो कि होइन भने तिमीले पहिला नै त्यो कुराहरू अपनाउन सक्छौ क्या। भन्छ नि एउटा कहानी छ त यार, बोल्न पायो भनेर प्याच्च होइन, बस्न पायो भनेर थ्याच्च, खान पायो भनेर ल्याप कहिले नखानु क्या मान्छेले, बुझ्यो? हो, त्यही कुराले चाहिँ मान्छेलाई धेरै बिगार्छ क्या। त्यही भएर म त्यही भन्छु क्या तिमीलाई यार, तिमी बढी आवेशमा आउँछौ होइन, त्यही भएर तिमीलाई कहिलेकाहीँ होइन दुःखहरू होइन, चोट समस्याहरू पर्छ क्या। त्यही हो क्या, गल्ती तिम्रो पनि छ क्या यसमा, बुझ्यौ? अब उसको आइडी यार, उसको आइडी अब त्यो रक्षा थापा भन्ने आइडी त कति छ यार। अब तिमीले पनि अब प्याच्चै बोल्न पायो भनेर हेरिहाल्यो होइन, प्याच्चै भनिहाल्यो होइन, त्यसको आइडी हो कि होइन पहिला हेर्नु पर्थ्यो तिमीले होइन। अब जे होस् होइन, अब जे होस् सबै कुराहरू राम्रो होस् होइन, त्यही भन्न चाहन्छु म होइन। त्यही हो देवेन्द्र ब्रो।